안녕하세요. नमस्ते। के भिटामिन सिटको बेसिक क्लासमा यहाँलाई स्वागत छ। म खेम पाठक। हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला है। माया गरिरहनु भएको छ, अझै माया गर्नु पर्यो नि, होइन र? ल अब हेर्नुहोस् यहाँ इच्छा चाहना प्रकट गर्दा, इच्छा चाहना प्रकट गर्दा है, अर्को स्टेपमा गयो हामी। इच्छा चाहना प्रकट गर्दाखेरि अब यसमा कसरी बनाउने भन्ने कुरामा म सिकाउँछु। इच्छा चाहना भनेको चाहिँ जस्तो मलाई जान मन लाग्छ, खानु मन लाग्छ, हेर्नु मन लाग्छ, यो एकदम बोल्दा पनि धेरै परेको हुन्छ। हजुरहरू जो जो स्टुडेन्ट भिसामा कोरियामा काम गरिरहनु भएको छ अथवा जाने तर्खरमा हुन्छ, उहाँलाई पनि एकदमै महत्त्वपूर्ण हो यो, हेर्नु होला, किनभने हजुरहरूलाई एकदम महत्त्वपूर्ण हुन्छ। इपिएसमा त त्यसो भइहाल्यो, तर कोरिया गएर काम गर्दा पनि मात्रै नभएर तपाईँहरू बोल्दाखेरि पनि कोरियनहरूसँग बोल्दाखेरि यो एकदमै महत्त्वपूर्ण मानिन्छ है, यो बुझ्नु होला। र अब यसमा इच्छा चाहना प्रकट गर्दा भनेर लेखिएको छ। अब यसको चाहिँ अब सूत्र जान्नु पऱ्यो है। अब भिएसटी प्लस गो सिफय अथवा गो सिफसिन्दा भन्ने हुन्छ है। अब यसको अर्थ इच्छा चाहना छ भन्ने अर्थ लाग्छ, मन लागेको छ भन्ने हुन्छ। फोगीमा जस्तो मान्ना दा भयो नि त, मान्ना दामा दा हट्यो, मान्ना भयो, मान्ना मान्नागो सिफयो, हेर्नु मान्नागो सिफयो, मान्नागो सिफसुन्दा भयो है। मान्नादा भनेको भेट्नु भयो, भेट्नुबाट भेट गर्ने इच्छा छ, भेट्ने मन लागेको छ भन्ने अर्थ लाग्यो। त्यसै गरेर अब यहाँ डायरी देखाएको छ, तर म सिकाउँछु। अब सियामे हाप्क्याक हादाबाट हाप्क्याक हागो सिफयो, हाप्क्याक हागो सिफसुन्दा भयो है। जस्तो परीक्षामा पास हुने इच्छा छ भन्ने अर्थ भयो। अब यसमा मैले हजुरहरूलाई यता देखाउँछु। इच्छा चाहना प्रकट गर्दा भन्ने है, इच्छा चाहना प्रकट गर्दा है, इच्छा चाहना प्रकट गर्दा यसको सूत्र के भयो भन्दा भिएसटी प्लस गो, म डाइरेक्ट गराएको छु, गो सिप्ता हो तर गो सिफय गराएको छु, गो सिफयो अथवा गो सिपसुन्दा, गो सिफयो अथवा गो सिपसुन्दा भन्छ है। अब इच्छा चाहना छ, मन लागेको छ, यसको नेपाली भाषा के हुन्छ भन्दा इच्छा चाहना छ अथवा मन लागेको छ भन्ने अर्थ लाग्छ, इच्छा चाहना छ भन्ने हुन्छ। अब यसको खास चाहिँ हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि यो कसरी बन्यो, यो कसरी बन्यो भन्नेमा जस्तो तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि गोसिप्ता यो क्रिया हो कि, गोसिप्ता भनेको चाहिँ यसको खास चाहिँ के भन्दाखेरि गोसिप्ता भनेको इच्छा चाहना हुनु हो, इच्छा चाहना हुनु हो, यो क्रिया हो कि। गोसिप्ता भनेको इच्छा चाहना हुनु हो, यसैबाट बनाएको। जस्तो यो सिफयो कसरी भयो, सिपसुन्दा कसरी भयो भन्दा गोसिप्ताबाट, जस्तो गोसिप्ताबाट गोसिप्तामा के भयो भन्दा गो औपचारिक गराउँदाखेरि गोसिप भयो, गोसिप भयो। अब यसलाई औपचारिक गराउँदा के भयो भन्दा गो सिपसुन्दा भयो, औपचारिक भयो है। यो भयो नि, हेर्नुहोस् त, यो गोसिपसुन्दा। अनि फेरि यसैलाई अनौपचारिक गराउँदा गोसिप्तालाई गोसिप रह्यो। अब गोसिप्तामा अयो आयो ए अनौपचारिक गराउनु पऱ्यो भने गो सिप अयो भयो। हेर्नुहोस् त, ए यो चाहिँ औपचारिक भयो, यहाँ छ। अब यो चाहिँ अनौपचारिक भयो, हेर्नुहोस् त यहाँ छ, यसरी बनेको गोसिप्ताबाट गोसिप भयो अथवा गोसिप्ता, यो बनेको हो, तर म डाइरेक्टली सूत्र सिकाएँ है। अब खास हामीले जान्नुपर्ने माथिल्लो भयो। अब जस्तो यसलाई जान्दाखेरि जस्तो खादा गरौँ न, फोगीमा खादामा खा रह्यो, हेर्नुहोस् है, खादामा खा भएपछि खा अनि यो सार्दा नि हुन्छ, यो सार्दा नि हुन्छ, खागो सिप भयो, खागो सिप सुमिदा, यो सार्दा नि भयो, यो तल्लो सार्दा नि भयो, यो या यो भनेको खागो। हेर्नुहोस् त, खादाबाट खागो सिपयो अथवा खागो सिसुम्दा। खादा भनेको जानुभयो, जाने इच्छा छ, जाने इच्छा छ, जान मन लागेको छ, इच्छा छ, यस्तो हुन्छ। खादाबाट खागो सिपयो, खागो सिसुम्दा भयो। त्यसै गरेर अब अरू पनि बनाऊ, जस्तो ओदा गरौँ है। ओदामा ओ रह्यो, ओ, अब ओदामा यो सार्ने त हो नि, ओ, अनि यो सार्दा पनि भयो, यो सार्दा पनि भयो। ओगो सिपयो सिपसुम्दा अथवा ओगो सिपसुम्दा अथवा ओगो सिपयो, ओगो सिपयो, बुझ्नुभयो? ए ओदाबाट ओगो सिपयो, ओगो सिपसुम्दा, जुन राख्दा पनि भयो। आउने इच्छा छ, आउनु मन लागेको छ, आउन मन लागेको छ, लागेको छ, यसरी बनाउने। अथवा मक्ताबाट मको सिपयो है, खादाबाट खागो सिपयो, ओदाबाट ओगो सिपयो, नेदाबाट नेगो सिपयो, यसरी बनाउँदा हुन्छ। कुदाबाट कुगो सिपयो, यसरी बनाउँदा। अब यसलाई अरू पनि म बनाउँछु। जस्तो छादा भनौँ है, छादा भनेको सुत्नु, छादाबाट छा रह्यो, सिधै अब कन्डिसन हेर्नु पर्दैन, सिधै छ। छागो सिफयो, छागो सिफयो, अब सुत्न मन लाग्छ, सुत्ने इच्छा छ, अथवा छागो सिपसुम्दा, छागो सिफयो, छागो सिप्न सकियो ल। यसरी सुत्न इच्छा छ, सुत्न मन लागेको छ, लागेको छ, यसरी सजिलो छ। अब नेदाबाट नेगो सिफयो, कुदाबाट कुगो सिफयो, जुन गराए पनि हुन्छ, औपचारिक गराए अनौपचारिक गराए हुन्छ, औपचारिक गराए पनि हुन्छ। सजिलो बोल्नलाई चाहिँ अनौपचारिक सजिलो लाग्छ है। फोदाबाट फोगो सिफयो, थादाबाट थागो सिफयो है, खादाबाट खागो सिफयो, यसरी बनाउने, बुझ्नुभयो नि? अब यसको नेगेटिभ पनि बनाउन सकिन्छ। अब नेगेटिभ कसरी बनाउने म सिकाउँछु। इच्छा चाहना छैन भन्ने वाक्य बनाउँदा भनेर लेखिएको छ, हेर्नुहोस् त। इच्छा चाहना छैन भनेको त्यो माथिल्लोको नेगेटिभ छैन वाक्य बनाउँदा भिएसटी प्लस गो शिवजी आनायो, गो शिवजी आनसुम्दा हुन्छ है, आनसुम्दा हुन्छ। जस्तो थादामा था रह्यो नि, अब थागो शिवजी आनायो, थागो शिवजी आनसुम्दा, जुन गरायो पनि हुन्छ। अथवा मासिदा, मासिदामा यो भयो, मासी रह्यो, मासी गो शिवजी आनायो, मासी गो शिवजी आनसुम्दा, सकियो होला। अब मासिदा भनेको पिउनु भयो, पिउनु भनेको मासिदा भनेको पिउनु, मासीको शिवजी आनायो पिउने इच्छा छैन, मासीको शिवजी आनसुम्दा हो पिउने मन छैन, एउटै भइहाल्यो। आमा मासी, अब थादाबाट थागो शिवजी आनायो, थादा भनेको चढ्नु, थाप्नु, जल्नु हुन्छ, तर यहाँ चाहिँ एउटा लेखियो चढ्ने इच्छा छैन, थागो शिवजी आनसुम्दा भनेको चाहिँ यो पनि चढ्ने इच्छा छैन भयो। यो चाहिँ अनौपचारिक भयो, यो चाहिँ औपचारिक भयो है। यसै गरेर यसमा पनि जी आनायो भनेको छ, गो शिवजी आनायो भनेको नेगेटिभ भयो। अब मासीको शिवजी आनायो पिउने इच्छा छैन, यो अनौपचारिक भयो। मासीको शिवजी आनसुम्दा भनेको चाहिँ औपचारिक भयो, यो पनि पिउने इच्छा छैन। अब यसलाई म बोर्डमा देखाउँछु। अब इच्छा चाहना, इच्छा चाहना छैन भन्ने, इच्छा चाहना छैन भन्ने वाक्य बनाउँदा, इच्छा चाहना छैन भन्ने वाक्य बनाउँदा भन्ने है। यसको के भयो भन्दा खास चाहिँ यो के भन्दा गो शिवजी आन्दा क्रिया हो कि गो शिवजी अन्था, पर्खनुहोस् एकछिन, यसको सिधै म लेखिदिएँ, सिधै लेखिदिन्छु है। यसको भिएसटी प्लस गो सिप जी आनायो अथवा एसटी प्लस गो सिप्ची आन्सुन्दा यो हुन्छ है। यसको प्रोनाउन्सिएसन अलिक कन्फ्युज लाग्यो तपाईँहरूलाई। यसको के लेख्ने भन्दा प्रोनाउन्सिएसन है, म प्रोनाउन्सिएसन गो सिप जी सिप्ची सिप्ची आनायो, सिप्ची आनायो है, गो सिप्ची आनायो। किन भन्दा यो चाहिँ यससँग जोडिएर आउँछ नि त। गो सिप्ची आनायो अथवा गो सिप्ची आन्सुन्दा यस्तो हुन्छ है। ल यसरी बुझ्नु प्रोनाउन्सिएसन गरे गो सिप्ची आनायो, गो सिप्ची आन्सुन्दा। किन भन्दा न र ह आयो भने लगत्तै भएर आयो भने आन आयो हुँदैन, आन आयो हुन्छ, आन आयो हुन्छ, आन आयो। गो सिप्ची आनायो, गो सिप्ची आन्सुन्दा हुन्छ है। इच्छा चाहना छैन भन्ने वाक्य बनाउँदा यसको प्रोनाउन्सिएसन लेख्नु सजिलो हुन्छ। यसो फुल गरौँ, फुल गरौँ न। फल्दा, फल्दा भनेको कमाउनु है। फल्दाबाट अब फल रह्यो, अब यसो हालिदिने यसरी फलगो सिप्ची सिप्ची आनायो, लामो हुन्छ आनायो। ए फल्दाबाट फलगो सिप्ची आनायो अथवा फलगो सिप्ची आन्सुन्दा। ए जुन बनाए पनि हुन्छ, माथिल्लो गराए पनि तल्लो गराए पनि। फलको सिप्ची आनायो, फलको सिप्ची आन्सुन्दा। यसको अर्थ कमाउने इच्छा छैन, कमाउने इच्छा छैन हुन्छ है, कमाउने इच्छा छैन। अब यसै गरेर अरू पनि भनौँ। यहाँ बुझ्नु होला पहिला। जस्तो हेर्नुहोस् त, फल्दा भनेको चाहिँ एउटा क्रिया हो। फल्दामा दा हट्यो, फल रह्यो है, बुझ्नु होला। जस्तो फल्दामा यो सारे हो, केही पनि होइन। फलको सिप्ची आनायो, फलको सिप्ची आन्सुन्दा, सकिएको त। फल्दा भनेको कमाउनु भयो, फलको सिप्ची आनायो, फलको सिप्ची आन्सुन्दा, कमाउने इच्छा छैन भयो है। फल्दा भनेको कमाउनु, किन भन्दा यो चाहिँ सारेको यो हो, हेर्नुहोस् यो हो, र यो तल्लो चाहिँ यो हो, अरू के हो र, नयाँ त केही पनि छैन। अब यो चाहिँ यो दुईटा चाहिँ के भन्दा गो सिप्ची आन्थाबाट चाहिँ यो दुईटा बनेको, अनौपचारिकमा यो, अनौपचारिकमा औपचारिकमा यो। गो सिप्ची आन्था भन्ने क्रिया हो। गो सिप्ची आन्थाबाट गो सिप्ची आनायो अनौपचारिकमा र औपचारिकमा गो सिप्ची आन्सुन्दा भएको क्रिया चाहिँ खास गो सिप्ची आन्था हो है, बुझ्नु होला। अब अरू पनि बनाउँ, अरू बनाउँ। अब मैले वाक्यमै बनाएर देखाउँ एकचोटि, हेर्नुहोस् है त। बत्ती निभाउने इच्छा छैन भयो है। बत्ती निभाउने इच्छा छैन भने चाहिँ वाक्यमा बनाउनु पऱ्यो भनेदेखि अब ए हेर्नुहोस्, बत्तीलाई के भन्छ? फुल भन्छ है। फुल भनेको बत्ती हो, बत्तीलाई हुन्छ, केलाई भन्दा बत्तीलाई, फुरुल। कुदा भनेको अफ गर्नु है, कुदा भनेको अफ गर्नु, कुदामा दा हट्यो नि साल, अनि कुगो सिप्ची आनायो, सिप्ची आनायो। हेर्नुहोस् त, कुदाबाट कुदा हट्यो, कुगो सिप्ची आनायो। अथवा अर्को नै गरौँ, कुदाबाट कु अनि कुदा नै हो नि त, काटिदिने, औपचारिक पनि गरौँ, कुगो सिप्ची आन्सुन्दा।
कुगो सिप्जी आनायो, कुगो सिप्जी आन्सुन्दा। कुदा भने अफ गर्नु नि त, अफ गर्ने इच्छा छैन, ए बत्ती अफ गर्ने इच्छा छैन भयो नि त। यसरी अर्को नै एउटा बनाऊ, वाक्य बनाऊ है, यो सही हुन्छ। अब के बनाऊ भन्दाखेरि ए साइकल किन्ने इच्छा छैन। अब बनाऊ, साइकललाई के भन्छ भन्दा छाजङ्ग, छाजङ्ग हुन्छ है। अब साइकल केलाई चाहिँ, केलाई किन्ने इच्छा छैन, साइकललाई हुन्छ, अब्जेक्टसँग उडुलको प्रयोग गरिन्छ, साइकललाई हुन्छ है, छाजङ्ग रुल। अब सादा भनेको किन्नु, खुई भादा खुमियादा हुन्छ, मैले सादा गराएँ, सादा भयो है, सादामा दा हट्यो, सादा भने किन्नु हो नि त। अब किन्ने इच्छा छैन, सागो सिप्ची आनायो, ए सागो सिप्ची आनायो। अथवा अब फेरि सादाबाटै गरौँ, सादाबाट काट, सागो सिप्ची आन्सुन्दा भयो नि त। ए छाजन गरुल सागो सिप्जी आनायो, सागो सिप्जी आन्सुन्दा, सकिएको त। ए साइकल किन्ने इच्छा छैन, स्याउ टिप्ने इच्छा छैन, स्याउलाई सागो भन्छ, सागारुल तागो सिप्जी आनायो। त्यसो भए फोदा भयो, फोगो सिप्जी आनायो। मान्नादा मान्नाको सिप्जी आनायो, नेदा नेगो सिप्जी आनायो, खादा खागो सिप्जी आनायो, छादा छागो सिप्जी आनायो। सकिएको त, बुझ्नु भएन? ल यो पाठमा मैले हजुरहरूलाई के सिकाएँ भन्दाखेरि अब दुईवटा कुराहरू सिकाएँ। भन्नुहोस् त, अनुरोधात्मक आदेश वाक्यवाला त पढिसक्नु भएको छैन, यसमा चाहिँ नेगेटिभवाला पढ्नुभयो। के पढ्नुभयो भन्दाखेरि अब इच्छा छ र इच्छा छैन भन्ने पढ्नुभयो। इच्छा छ भिएसटी प्लस गोसिप भयो, गोसिप सुन्दा। इच्छा छैन गोसिप्ची आनायो, गोसिप्ची आन्सुन्दा, यति पढ्नुभयो नि त, दुईवटा कुरा पढ्नुभयो। फेरि अब मैले हजुरहरूलाई जस्तो नेगेटिभहरू पढाउनु बाँकी छ, त्यसपछि म काल पढाउँछु अरू पाठमा। अहिलेलाई यो पाठमा यति गरेँ। केपिटल इन्स्टिट्युटलाई माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला। 감사합니다।